कुरा यो सङ्घले चाहिँ वित्तीय कारोबार गर्नेहरू चाहिँ हाम्रो भनौँ न बचत तथा ऋणको कारोबार गर्नेहरू, जस्तो अहिले चाहिँ ब्याङ्किङबाट हामीले ब्याङ्क भनेर अर्को ब्याङ्क पनि बनाएको छैनौँ, सहकारी ब्याङ्क बनाएको छौँ एउटा कुरा। त्यही भएर हामीले अहिले उहाँहरूलाई गर्न अहिले चाहिँ जति पनि अहिले लास्ट भनेको हाम्रो जुन यो छानबिन विशेष यो सहकारीकै विशेष छानबिन समितिको सुझाव पनि हो एउटा होइन। त्यसै गरी विभिन्न हाम्रो चाहिँ पास्टमा त्यस्ता सुझावहरू पनि आएका छन्, यसलाई चाहिँ एउटा मेकानिजममा लानुपर्छ, यसलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने खालको सुझाव छ। तर पनि हामीले चाहिँ होइन बन्द गर्दा फेरि 3 वर्ष भने फेरि अर्को भयावह सिचुएसन आउन सक्छ भनेर चाहिँ हामीले प्रतिनिधि सभामा भएको त्यो संशोधनहरू स्वीकार गरेका छौँ। मान्यज्यूहरूलाई मेरो रिक्वेस्ट चाहिँ त्यसैलाई चाहिँ स्वीकार गरिदिनु हुन, जुन प्रतिनिधि सभाबाट हामीले चाहिँ जुन एउटा संशोधन स्वीकार गरेका छौँ त्यसैलाई पनि हजुरहरूले स्वीकार दिनु हुन मैले फेरि विनम्र अनुरोध गरेँ। जुन प्रतिनिधि सभाबाट स्वीकार गरिएको छ त्यसपछि पनि हजुरलाई त्यो शङ्का हो कि कसो हो मान्यज्यू?
शङ्का होइन।
जुन सहकारीको सिद्धान्त छ, जुन मूल्य मान्यता छ, पोलिसी छ, त्यसलाई एडभोकेसी गर्ने पाटो एउटा भइहाल्यो होइन। सँगसँगै हजुरले भनेको कुरालाई कसरी एड्रेस गर्छ भने उहाँहरूले के गर्ने भन्ने कुराहरू चाहिँ केही कुराहरू ऐनमा पनि लेखिएका छन्। त्यही भएर मेरो फेरि पनि रिक्वेस्ट चाहिँ त्यो जुन हामीले एउटा पाटो एउटा के पनि हो भन्दा तत्काल बन्द 3 वर्षमै बन्द गर्यो भनेपछि अर्को फेरि अर्को क्राइसिसमा जान सक्छ, एउटा त्यो कन्सर्न चाहिँ हामीलाई जेन्युन लागेर चाहिँ त्यो संशोधन हामीले स्वीकार गरेका छौँ। त्यसमा बरु के थपघट हुन्छ भनेपछि गरौँ मान्यज्यू, त्यही नै अगाडि बढाउनुपर्छ जस्तो लाग्यो। यसमा फेरि देखिएको विषयमा जस्तो बिचमा 3 वर्ष भनेको छ, 3 वर्ष आफै पनि होइन एउटा टाइम फ्रेम दिएको छ, त्यो बिचमा प्राधिकरणले समन्वय गर्छ। त्यस्तो हजुरले परेको खण्डमा त्यस्ता समस्या देखेको खण्डमा चाहिँ प्राधिकरणले एड्रेस गर्छ मान्यज्यू। हजुर मान्यज्यूले भनेको कुराहरूलाई चाहिँ त्यो कुरा हामीले रियलाइज गरेर त्यसको लागि छुट्टै ऐन पनि व्यवस्था हामीले बनाउने एउटा सैद्धान्तिक स्वीकृति पनि लिएको अवस्था छ होइन। त्यसै गरिकन अब सङ्घको विषयमा उहाँ मान्यज्यूले राखेको विषयमा चाहिँ हाम्रो यसलाई थप क्ल्यारिफाई गरिदिनलाई म हाम्रो सहसचिवज्यूलाई रिक्वेस्ट पनि परिवारभित्र अब नामै परेको हिसाबले आतङ्कित हुने पनि अवस्था होला, तर हामीले गर्दै जाँदा चाहिँ व्यापक रूपमा फैलिएको जस्तो पाइयो होइन, परिवारैभित्र पनि फैलाएको पाइयो। त्यही भएर यसलाई कसरी चाहिँ यसलाई कन्ट्रोल गर्ने भन्ने हिसाबको आशय हो, अन्यथा आशय होइन। त्यही भएर यसरी नै यसलाई अब कसरी परिष्कृत गर्ने, हजुरहरूको यसमा के धारणा छ म जाउँ, त्यसपछि यसलाई फाइनल टुङ्गोमा लगाउँ। हामी हजुरहरूको कुरामा फेरि यसलाई नलग्ने अथवा यसलाई अस्वीकार गर्ने भन्ने होइन, तर मिडवेमा जाउँ, कसरी गर्न सकिन्छ, हाम्रो कुरा हाम्रो कन्सर्न पनि एड्रेस होस्, हजुरहरूको भनेको चाहिँ कुरा पनि यहाँ चाहिँ राखौँ, त्यही अनुसार मिलाएर अगाडि बढौँ। स्वीकार्छौँ जुन चाहिँ एउटा चाहिँ फिट एन्ड त्यो प्रपर टेस्ट भन्नुभएको छ एउटा, र अर्को चाहिँ जुन यो चाहिँ हाम्रो उसमा भन्नुभएको छ यो 8 के अरे 7 को पनि हामी दुईवटा स्वीकार्छौँ। र अर्को दुईवटा विषय, एउटा चाहिँ 1 वर्ष म्याद थपियो फेरि आउँछन् कि आउँदैनन् भन्ने उसमा चाहिँ यो चाहिँ यत्रा विधि हामीले ल्याउनु पर्नेछ। त्यही भएर उहाँहरूलाई बरु के माध्यमबाट हामी सूचना प्रवाह गरेर त्यसमा बरु हाम्रो त्यो मेकानिजमबाट उनीहरूले ल्याउने हाम्रो चाहिँ भरपुर हामीले प्रयास गरेर हामी चाहिँ त्यो गर्छौँ। एउटा मान्यज्यूको प्रश्नमा चाहिँ 1 वर्षमा पनि कसरी ल्याउँछौँ त, ग्रामीणमा भएको सहकारीलाई चाहिँ कसरी सूचना पुग्छ भन्ने कुरा हो, त्योलाई बरु एड्रेस गर्नलाई अर्को एउटा केही कार्यक्रम हामी सञ्चालन गर्न सकिएला, तर ल्याउनु चाहिँ पर्छ। अनि अर्को लाइसेन्सिङको कुरामा चाहिँ यो ग्लोबल प्र्याक्टिस पनि त्यही लाइसेन्सिङको भएको भएर र सर्वोच्चको फैसलाहरू र राष्ट्र ब्याङ्कको ऐन, सहकारी ऐनमा पनि भएका व्यवस्थाहरू भएका भएर चाहिँ हामीले चाहिँ लाइसेन्सिङ पनि यो चाहिँ यो स्वीकार्न नसकिने चाहिँ बचत ऋणको हकमा मात्रै फेरि लाइसेन्सिङ।
सोच्नुहोस्, अहिले आफ्नो आफ्नै परिवार सोच्नुहोस् त, तपाईँहरूले पनि, सरकारका मान्छेहरूले पनि, कर्मचारी साथीहरूले पनि सोच्नुहोस् त। एउटाले सहकारी खोल्यो सहकारी, कसैले मिलेर खोले, उद्देश्य नै ठग्ने राखे, पैसा निकाले, ठगे। अब तपाईँ हामी यसलाई कारवाही गर्न, नियमन गर्न कहाँ पुग्ने भने नातेदार खोज्दै पुग्ने भयो नि त। अब नातेदारको के दोष हुन्छ यस्तोमा? उसले ल्याएको पैसा एका सगोलमा राखेर एका सगोलले फाइदा उठाएर त्यहाँबाट असुल गर्नुहोस् न, जे जे गर्नुहुन्छ, जे जे कारवाही गर्नुहुन्छ। एउटा सामान्य कुरा चाहिँ के हो भनेदेखि त्यसरी ठगेको रकम जहाँ पुगेको पनि प्रमाणित हुन्छ नि, जोबाट असुल गर्दा भयो, जोबाट पनि किन नातेदार चाहियो तपाईँहरूलाई, किन परिवार चाहियो? ठगेको रकम त जहाँ पुगे पनि असुल गर्दा भयो, जोबाट असुल गर्दा भयो। कसैले निकाल्यो 1 करोड रुपियाँ, ठग्ने नाता तपाईँको परिवारभित्रै परेन, कुनै अर्को एउटा के अरे ठगहरूको सञ्जाल त ठुलै हुन्छ नि त, कहाँ नाताभित्र मात्रै हुन्छ ठगहरूको, हुँदैन नि। एउटा परिवारमा 4जना छोराहरू छन् भने कोही छोरा सज्जन होला, कोही छोरा ठग होला, कोही छोरा के होला, अनेक हुन्छ नि त परिवारभित्र पनि त। सबै परिवारका सदस्यलाई एकै ठाउँ हाल्नु पनि भएन होइन। उनले सहकारीबाट लिएर आएको रकम कहाँ पिराएको छ, मूल कुरा त त्यो हो नि त, मूल कुरा त्यो हो। पिरा एकातिर, कार्य पर्यो अर्को निर्दोष मान्छे। यो सोच्नुहोस् त, तपाईँले सोचेर सबैले आफ्नो आफ्नो परिवार, समाज, हामी सबै एउटै समाजका त हो नि, सोचेर यसलाई कसो गर्दा चाहिँ उपयुक्त होला नि। न त यही कुरा यसैको भोलि यति गलत प्रयोग हुनसक्छ मान्य मन्त्रीज्यू। मेरो आफ्नो विषयमा हामीले एका सगलको दायित्व एउटा विशेष परिस्थिति हो। जस्तो अहिले तपाईँलाई भन्नु न, अहिले सम्पत्ति यो छानबिन आयोग सरकार जुन गठन गरेको छ त्यसले मागेको एका सगोलकै मात्रै मागेको छ। एका सगोलको भनेपछि सम्पत्तिमा जसको हक रहन्छ, जोइन्ट हक रहन्छ, त्यसको हो। अब कहाँ ससुराको सम्पत्ति हक रहने, कता ज्वाइँको हक रहने, यो त कहाँ के कहाँ पुग्न आँट्यौँ हामी। तीमाथि कर्मचारी तपाईँ ल्याउनु। एउटा कुरा सामान्य अहिले के आयो भने सहकारीमा धेरै देशभरि ठुला ठुला सहकारीहरू गठन भए, बहुत ठुलो ठगेको बहुत ठुलो चर्चा परिचर्चा बाहिर आयो। आयो के कार्की आयो, कुन त कार्की त एकदमै स्मार्टै मान्छे भइहाल्यो, सारा संसारै कारवाही गरेर थुन्न पाए हुन्थ्यो भन्ने खालकै हुन्छ तिनको। कहिले काहीँ सुन्छु म, खोइ कुन कार्की पनि थाहा छैन, कुन कार्की थाहा छैन, उनको त्यस्तो आउँछ कि कहिलेकाहीँ नि। ऊ चाहिँ हिउँको ढिक्का जस्तो हुने, अरू सबै चाहिँ के छ भनेदेखि कालै मान्छे देख्ने आँखाकै त्यो हुन्छ नि त्यस्तो दोष कहिलेकाहीँ अब हुन्छ। तर के भने हामीले त कानुन बनाउँदाखेरि कमसेकम सरकारले, हामीभन्दा सरकार बढी जिम्मेदार हुनुपर्छ भन्ने मेरो मुख्य कुरा हो होइन। यसको इम्प्लिमेन्ट हुँदाखेरि यसको पर्ने नेगेटिभ प्रभावहरूका बारेमा तपाईँले सोचिदिनु भएन र हामीले फटाफट कानुन बनाउने ठगी नहोस् जाति नै भन्दैछौँ, झन् बढ्छ कि यस्तो कुराले। तपाईँहरूले ठग्नेले कहाँ नातामा राख्छ, कहाँ राख्छ ठग्नेले त। ठग्नेको त सीमा छैन नि, अपराधको त सीमा छैन नि, कहाँ परिवारका सदस्य इन्भल्भै गर्दैन त्यसले, अन्धै लैजाऊ। त्यस्तो ठगेको रकम चाहिँ जहाँ पुगे पनि ल्याउने बरु कानुन बनाउनुहोस्, कहाँ बनाउनुहुन्छ कता बन्छ मलाई थाहा छैन। सहकारी संस्थाबाट निकाल ठगी गरेको रकम जहाँ पुगे पनि प्रमाणित हुन्छ ल्याउनुहोस् न। जस्तै हामीले एउटा कानुन बनाएको छौँ, तपाईँलाई याद छैन, नेपाल ट्रस्ट बनाउँदा एउटा विवाद थियो, राजा वीरेन्द्रको परिवारको सम्पत्ति कहाँ छ त्यो नेपाल ट्रस्टमा ल्याउने भन्ने हामीले कानुन बनायौँ, नेपाल ट्रस्ट ऐन बनायौँ। त्यसलाई विधेयक पेस गर्ने मै हो गृहमन्त्री थिएँ त्यसो बेला मैले। त्यहाँ एउटा क्लज हामीले के राख्यौँ, कहाँ कहाँ पुग्यो के थाहा, कति छ के थाहा, नेपाल ट्रस्टमा ल्याउने त भन्यौँ। अनि के लेख्यौँ एउटा क्लज, अहिले पनि त्यो बाँकी नै होला, संशोधन गरेको छैन भने जुनसुकै बखतमा पनि त्यो सम्पत्ति गएको छ भने फिर्ता ल्याउन पाउने कानुन बनायौँ हामीले, त्यहाँ लेखेको छ। त्यो वीरेन्द्र ऐश्वर्या उनका छोराछोरीको नाममा जति सम्पत्ति थियो, चल अचल सम्पत्ति, ऊ मरिसकेपछि नामसारी हुँदै जहाँ पुगे पनि जहिले पत्ता लगाएर सरकारले फिर्ता ल्याउन पाउँछ भन्ने कानुन हामीले बनायौँ। किन हामीलाई थाहा हुन्न, सरकारलाई पनि थाहा हुन्न भनेर बनायौँ। त्यस्तै बरु तपाईँहरूले यो ठगेको रकम जहाँ पुगे ल्याउने कानुन बनाउनुहोस्, तर परिवारका सारा मान्छेलाई चाहिँ के नै यसैमा चाहिँ के छैन दोषी करार गर्ने खालको नल्याउनुहोस् कृपया, किनभने परिवारमा सबै बदमास हुन्छन् भन्ने पनि छैन नि, एउटै परिवारमा कोही सज्जन हुन्छ, कोही हुन्छ, सोचेर यसमा बनाउनुहोस्। त्यस कारणले यो यस्तो राख्दाखेरि त गाह्रो पऱ्यो भन्ने मन्त्री सोच्नुहोस् त, तपाईँ हामी आफैले सोच्नु, आफ्नो आफ्नो समाज चित्रण हेर्नु न, एकपल्ट यसो हेर्नु न नजर लगाएर के भयो आखिर, कति मान्छे अपराधी छन्, कति मान्छे त्यही परिवारभित्रको राम्रो मान्छे छन् होइन। अनि अहिले मलाई खम्बतीले भनेको कुरा के भने एका सगुल भन्ने शब्द चाहिँ उपयुक्त हुन्छ है, जसको सम्पत्तिमा हक लाग्छ। त्यो परिवारभित्रमा क ख ग घ 10जना परिवार छन् मानिलिउँ, ल मानिलिउँ ससुरा पनि एका सगुलको हो भने ल माने मैले, एका सगुलको त हुनु पऱ्यो, सम्पत्ति हक हुनु पऱ्यो उसको, क्या हक हुनु पऱ्यो त्यो आर्जन गरेको सम्पत्तिमा। 10जना परिवार छन्, एउटा नाम 1 करोड होला, एउटा नाममा एक पैसै नहोला नि त, तर हक त त्यो एक पैसा नहुने लाग्ने भयो। एका सगुल भन्ने चाहिँ होइन, एका सगुलमा चाहिँ भन्न सकियो। एका सगुल नरहनेहरूको हकमा त हामीले परिवारभित्र राख्यौँ भने मान्यमा चाहिँ बहुत ठुलो समस्यामा पर्छौँ र परिवारको परिभाषा यसरी लेख्दै गयो भनेदेखि धेरैतिर समस्या भोग्नुपर्छ।